निर्मला पन्त हत्याकाण्ड देशकै चर्चित हत्याकाण्डमध्ये एक बन्न पुगेको छ। घटनाको सुरुवात नै प्रहरी अनुसन्धान फितलो भई स्वार्थ समूह सक्रिय हुँदा यसका अपराधीहरू आज पनि पक्राउ पर्न सकेका छैनन्। नेपाल प्रहरीले अधिकांश घटनाका अपराधीलाई ढिलो चाँडो कानुनको दायरामा ल्याउने गरेको छ। कतिपय ठाउँमा प्रशंसा हुने गरेको छ भने कतिपय घटनामा आलोचना हुने गरेछ। यस्तै केही घटनाहरू छन् जसले प्रहरीलाई आलोचना गर्ने बाटो खोलिदिएको छ। तर निर्मला हत्या प्रकरणमा तर्कभन्दा हल्ला नै सबैभन्दा बलियो बनेको प्रहरीको भनाइ छ। तर्कका पछाडि नलागी समाज हल्लाका पछाडि लाग्दा अपराधीले उन्मुक्ति पाउने अवस्था आएको प्रहरीका उच्च अधिकारीहरू बताउँछन्। यद्यपि डीआईजी विश्वराज पोखरेल भने अपराधी पत्ता लगाएरै छोड्ने बताउनुहुन्छ। कतिपय घटनालाई राजनीतिक रङ पनि दिइने गरिएको छ। यस्तै केही चर्चित घटना हामीले यहाँ प्रस्तुत गर्न लागेका छौँ। हामीले प्रस्तुत गरेका 9 चर्चित हत्याकाण्डका अहिलेसम्म अपराधीहरू पत्ता लाग्न सकेका छैनन्। तीमध्ये 4 घटना नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू प्रधानमन्त्री हुँदा भएका छन् भने 2 घटनामा नेपाली काङ्ग्रेस, 2 घटनामा तत्कालीन राप्रपा र 1 घटनामा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा भएका हुन्। अब हामी ती 9 घटनाका बारेमा जान्न गइरहेका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण। 2075 साल साउन 10 गते कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि गरिएको हत्या घटना वर्ष 2075 को सर्वाधिक चर्चामा रह्यो। यो घटनामा प्रहरीले सुरुवाती अनुसन्धानमै लापरवाही गर्दा प्रहरी मात्र होइन सरकार समेत आलोचित बन्यो। यतिका वर्षसम्म पुग्दा पनि प्रहरी अनुसन्धान शून्यमै छ। अनुसन्धानमा लापरवाही गरेको र सोधपुछका लागि बोलाएकालाई यातना दिएको अभियोगमा 8 प्रहरी विरुद्ध मुद्दा चलिरहेको छ। यो घटना हुँदा प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्थ्यो। पूर्व राजदूत केशवराज झा हत्या प्रकरण। 2075 साल भदौ 4 गते बबरमहल स्थित घरमै हत्या गरेका पूर्व राजदूत केशवराज झाका हत्यारालाई पनि प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। प्रहरी अनुसन्धान घटनाको अन्तर्यमै पुग्न सकेको छैन। आफ्नै घरमा सुतिरहेको अवस्थामा चक्कुले हानेर झाको हत्या भएको थियो। एउटा झ्यालको जाली थोरै काटेको भेटे पनि हत्यारा कहाँबाट प्रवेश गर्यो भन्ने प्रहरीले मेसो नै पाउन सकेको छैन। परिस्थितिजन्य अवस्था हेर्दा उनकै घरका पाले कान्छा तामाङको संलग्नता देखिए पनि प्रमाण नभेटेकाले उनी छुटिसकेका छन्। छोरा बुहारी विदेश गएको भोलिपल्टै झाको हत्या भएको थियो। यो घटना हुँदा पनि ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। नमिता सुनिता हत्याकाण्ड। 2038 साल जेठ 18 गते काठमाडौँ लाजिमपाटका दुई सम्पन्न परिवारका छोरी नमिता सुनितासँगै निरा समेत पोखरा जान्छन्। पहिलो पटक घुम्न आएकी नमिता र सुनिता केही दिनसम्म मस्तले घुम्छन्। 24 गते बिहान सबेरै उनीहरू बेगनास ताल घुम्न जाने योजना बनाएर घरबाट निस्किन्छन्। तर ती तीनजना केटीहरू फेरि कतै देखा नपर्ने गरी गायब हुन्छन्। परिवारले उनीहरूलाई खोज्छन्, खोजी पाऊँ भनेर पावर लाउँछन्, तर भेटिँदैनन्। पोखरामा नमिता र सुनिता हराएको कुरालाई लिएर सनसनी फैलिँदै जान्छ। अनेक आशंकाहरू उठाइन थालिन्छ। हराएको 5 दिनपछि जेठ 29 गते नमिता सुनिताका पिता माधवराज र उनकी श्रीमती अनि निराकी आमा प्लेनबाट पोखरा पुग्छन्। एयरपोर्टमै उनीहरूलाई कसैले एउटी केटीको लास फेला परेको खबर सुनाउँछन्। अस्पताल पुगेर हेर्दा त्यो लास नमिताको थियो। सेती नदीको किनारामा टाउको पूर्व फर्किएको र शरीर उत्तानो परेको अवस्थामा थियो त्यो महिलाको देह। प्याजी रङको पाइजामामा थियो उनको शरीर। कम्मरमाथि लगभग निवस्त्र थिइन् उनी, जसले गर्दा यो लास महिलाकै हो भन्ने ठमिएको थियो। ती महिलाले हाफ बाउला भएको कुर्ता लगाएकी थिइन्। उनको कपाल कालो र एक हात जति लामो थियो। त्यसको ठ्याक्कै 9 दिनपछि अर्की उस्तै निर्दोष चेली उस्तै उस्तै शैलीमा नदी किनारामा बालुवामाथि चिर निद्रामा सुतेको अवस्थामा फेला परिन्। उनले कलेजी रङको हाफ बाउलाको कुर्ता र तल्लो भागमा कालो बुट्टे अन्डरवेयर लगाएकी थिइन्। देब्रे हातको माझी औँलामा चाँदीको सानो पत्थरवाला औँठी, साइली औँलामा सुनको औँठी र दाहिने हातमा सेतो धातुको नचिनिने बाला लगाएकी थिइन्। उनी थिइन् नमिताकी दिदी सुनिता। अमर लामा हत्या प्रकरण। दुर्घटनामा मृत्यु भएका नेता मदन भण्डारीका चालक अमर लामाको 2060 साल साउन 1 गते किर्तिपुरमा हत्या भएको थियो। लामाका हत्यारा पक्राउ नपर्नुलाई मदन भण्डारीको ज्यान गएको दुर्घटनासँग जोडेर समेत विश्लेषण हुने गरेको छ। पूर्व गृहमन्त्रीका पीएसओ हत्याकाण्ड। पूर्व गृहमन्त्री खुमबहादुर खड्काका पीएसओ सही कुबेर कार्कीको हत्याका अभियुक्त हालसम्म पत्ता लाग्न सकेका छैनन्। 2063 साल मङ्सिर 20 गते गोठाटार स्थित आफ्नै घरमा सुतिरहेको अवस्थामा ढोका खोल्न लगाएर खुकुरी प्रहार गरी उनको हत्या भएको थियो। दबावकै कारण यो अनुसन्धानले मूर्त रूप पाउन नसकेको प्रहरी अधिकारीहरू बताउँछन्। यो बेला नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले सरकारको नेतृत्व गरिरहनु भएको थियो। 3 बालबालिकाको हत्या।
विगतका धेरै घटनाहरू प्रहरीको असफलताको सूचीमा छन्। 2074 साल असारमा भोजपुरको अरुण 1 प्याउलीमा 3 बालबालिकाको हत्या भएको थियो। स्थानीय रविन्द्र सापकोटाका 14 वर्षीय छोरा रञ्जित, चेतना फुवेलका 13 वर्षीय छोरी सुषमा र 8 वर्षीय छोरा प्रदीपको शव माछा पोखरीमा भेटिएको थियो। घटनाको अनुसन्धानमा सीआईबीबाट समेत टोली खटिए पनि सफलता हात लागेको छैन। यसबेला हालका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले पनि सो घटनाको अनुसन्धान गरेर अपराधी पत्ता लगाउन सक्नु भएन। काठमाडौँकी छोरी मैया महर्जन। 2066मा हराएकी काठमाडौँकी जैसी देवलकी छोरी मैया महर्जनको अवस्था पनि प्रहरीले पत्ता लगाउन सकेको छैन। केही शङ्कास्पद व्यक्तिलाई प्रहरीले पक्राउ गरे पनि तथ्य जुटाउन सकेन र जसका कारण छोरी मैयाको घटना रहस्यमय छ। दाङका हेमराज धितालको हत्या। रेडियो तुलसीपुरका तत्कालीन अध्यक्ष तथा राप्ती अञ्चल बस व्यवसायी समितिका पूर्व अध्यक्ष समेत रहेका हेमराज धितालको 6 साउन 2067मा तुलसीपुर 12 जसपुरमा गोली हानी हत्या भएको थियो। दाङमा पुग्ने हरेक प्रहरी प्रमुखले सो घटना पत्ता लगाउने घोषणा गरे पनि सफल भएका छैनन्। यसबेला झलनाथ खनाल प्रधानमन्त्री रहनुभएको थियो। व्यवसायी दिवाकरको हत्या। यो प्रश्नको जवाब प्रहरीले 6 वर्षदेखि खोज्न सकेको छैन। 2069 साल असोज 17 गते ललितपुरको धोबीघाटमा घरभित्रै व्यवसायी दिवाकर चन्दको घाँटी थिचेर हत्या भएको थियो। हत्या भएको दिन दिवाकर केही युवतीसँग आफ्नो निवासमा गएका थिए। ती युवतीहरूमाथि विभिन्न कोणबाट प्रहरीले केरकार गरे पनि अनुसन्धानले बाटो समाउन सकेन। धनाढ्य चन्द पछिल्लो समय आर्थिक समस्यामा परेका थिए। आर्थिक कारोबारसँग जोडिएर उनको हत्या भएको हुन सक्ने प्रहरी अनुमान छ। यसबेला प्रधानमन्त्रीको रूपमा डाक्टर बाबुराम भट्टराईले जिम्मेवारी सम्हाल्नु भएको थियो। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।